दर्शकवृन्द, तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। अहिले एउटा नयाँ कुराहरू आइरहेको छ। नयाँ कुरा के हो भन्दाखेरि चाहिँ जुन सुकुम्बासीहरूलाई थापाथली र अन्य ठाउँहरूबाट चाहिँ अब निष्कासन गरिँदैछ अथवा उनीहरूलाई चाहिँ स्थानान्तरण गरिँदैछ विभिन्न अरू ठाउँहरूमा, लजहरूमा, र उनीहरूको लागि बनिएको जुन 200 भन्दा बढी परिवार अट्ने एउटा अपार्टमेन्ट पनि छ नागार्जुनतिर। यो हुने क्रममा चाहिँ अहिले सरकारलाई के डर छ भने विभिन्न आपराधिक क्रियाकलापहरू बढ्नेछ भन्ने डर भएको कारणले गर्दाखेरि अहिले तपाईँ र मैले पाउन सक्छौँ समाचारमा यत्रतत्र कि अब सीसीटिभी क्यामेरा चाहिँ जडान गरिएको छ विभिन्न ठाउँहरूमा। यो एउटा भयो। र अर्को चाहिँ कुरा के हो भन्दाखेरि अहिले सुकुम्बासीहरूलाई फेरि पहिलाका नेताहरूले झुटो आश्वासन दिएको जस्तै केही नयाँ नेताहरू आइरहेको छ र त्यो नयाँ नेता को हो भन्दाखेरि म हर्क साम्पाङको विरोधी त होइन, तर हर्क साम्पाङले सरकारले गरेको हरेक क्रियाकलापलाई विरोध गर्नुपर्छ भनेर सिकेका रहेछन्, होइन, यो प्रतिपक्ष हुनुपर्छ भनेर सिकेका रहेछन्। खासैमा त्यस्ता खालका व्यक्तिहरूलाई चाहिँ प्रतिपक्ष भनिँदैन। किन प्रतिपक्ष भनिँदैन भन्दाखेरि चाहिँ हर्क साम्पाङले चाहिँ त्यो सुकुम्बासीहरूको भोट पाउँछ कि भनेर उहाँले त्यो दाउ खोजिरहनु भएको होला। तर एउटा वातावरणलाई शुद्ध र पवित्र राख्नुपर्छ भनेर सरसफाइ अभियानमा लागेको व्यक्ति अहिले चाहिँ खोला वरिपरि रहेको त्यो गैर कानुनी जुन सुकुम्बासी छ, जुन वासस्थान छ, त्यसलाई हटाउँदै गर्दाखेरि अहिले उल्टो हर्क साम्पाङ र उहाँको टिम सडकमा आएर के गरिरहेका छन् भन्दाखेरि आवाज उठाइरहेका छन् कि सुकुम्बासी चाहिन्छ, सुकुम्बासीहरूलाई हामी जोगाउँछौँ, उनीहरूको वकालत गर्छौँ भनेर उहाँहरू बस्नु भएको छ। यो यस्तो क्रियाकलापहरू अहिले हर्क साम्पाङ र उहाँको टिमहरूबाट र विभिन्न काङ्ग्रेस निकट रहेको रक्षा बम र त्यसपछि माओवादी निकटमा रहेको स्मृति तिमिल्सिना, यी विभिन्न अहिले महिलाहरू चाहिँ किन भाइरल भएका रहेछन् भन्दाखेरि चाहिँ यिनीहरू चाहिँ खासै चाहिँ त्यति साह्रो ट्यालेन्ट त नभएको, तर कुनै एउटा पार्टीको लागि यिनीहरू आवाज उठाउने गरेको र पार्टीलाई हाइलाइटमा लाउन खोजेको र त्यहाँभित्र राजनीतिक स्वार्थ लुकेको तपाईँ र मैले पाउन सक्छौँ। हर्क साम्पाङ, स्मृति तिमिल्सिना र अहिले जुन रक्षा बम भन्ने व्यक्तिको बारेमा तपाईँले सुनिरहनु भएको छ, यिनीहरूको भित्र चाहिँ त्यो राजनैतिक स्वार्थ लुकेको कारणले गर्दाखेरि र उहाँहरूको निकटता के राजनीतिक पार्टीका त्यस्ता अग्रज जसलाई चाहिँ तपाईँहरूले मैले चाहिँ एउटा नेता भनेर चिनेका छौँ, त्यस्ता व्यक्तिहरूको निकटमा रहेको कारणले गर्दाखेरि उहाँहरूले बोलेको कुराहरू विभिन्न समाचारहरूले सम्प्रेषण गर्ने, त्यसपछि उहाँहरूको भिडियोहरू खिच्ने भएको रहेछ। तर खासै चाहिँ उहाँहरू पनि नेपालको भलाइको लागि छैनन्, यिनीहरूको चाहिँ खालि स्टन्टबाज हो। त्यस कारणले गर्दा यस्ता खालका व्यक्तिहरूबाट कृपया गरिकन आफूलाई जोगाएर राख्नुहोला। धन्यवाद।